कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु मिति 2082 साल जेठ महिनाको 12 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला र तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले अपलोड गर्ने बित्तिकै यस्तै दैनिक राशिफलका भिडियोहरू, साप्ताहिक राशिफलका भिडियोहरू, मासिक राशिफलका भिडियोहरू, ज्योतिषमा आधारित भिडियोहरू तपाईहरुले शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू मेटाउन सक्नुहुनेछ। तपाईहरुको प्रेम जीवन, वैवाहिक जीवन, पारिवारिक जीवन, विद्यार्थीगत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान हामी लिएर आइसकेका छौँ ओम ज्योतिष परामर्शका मार्फत भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 12 गते सोमबार, तदनुसार इस्वी सम्वत मे 26 तारिक 2025। आज वट सावित्री व्रत पनि परेको छ भने शनि जयन्ती पनि परेको छ। आज ज्येष्ठ कृष्ण चतुर्दशी तिथि रहनेछ 12:23 जाँदासम्म दिउँसोको। त्यसपछि नेपाल सम्वत अनुसार 1145 बसलाक चतुर्दशी। सूर्योदय 5:09 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:51 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहनेछ 13:42 बडा। नेपाल सम्वत अनुसार 1145 बचलाग्व। आजका लागि नक्षत्र रहनेछ भरणी नक्षत्र 8:33 जाँदासम्म बिहानको। करण शकुन करण रहनेछ 12 बजेसम्म। योग शोभन योग रहनेछ भोलि 8:47 सम्म। चन्द्रोदय 3:59 जाँदा हुनेछ भने चन्द्रास्त 6:13 जाँदा हुनेछ। आजमा चन्द्रमा चाहिँ मेष राशिमा व्याप्त रहनेछन्। आजका लागि अग्नि दुग्ने दिन रहेको छ भने आज हामीले अग्नियुक्त कार्यहरू आजको दिनमा गर्न सक्दछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै, तर त्योभन्दा पहिला लाभ अमृत र सोहेलाहरूको तर्फको बारेमा म तपाईहरुलाई भन्न चाहन्छु। आजको दिनको 5:09 देखि 6:42 सम्म अमृत बेला रहनेछ। 6:42 देखि 8:35 सम्म काल बेला रहनेछ। 8:35 देखि 10:18 सम्म सोहेला रहनेछ। 10:18 देखि 12 बजेसम्म रोग बेला रहनेछ। 12 बजेदेखि 1:43 सम्म उद्योग बेला रहनेछ। 1:43 देखि 3:26 सम्म चर बेला रहनेछ। 3:26 देखि 5:09 सम्म लाभ बेला रहनेछ। 5:09 देखि 6:51 सम्म अमृत बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6:51 देखि 8:09 सम्म काल बेला रहनेछ। 8:09 देखि 9:26 सम्म सोहेला रहनेछ। 9:26 देखि 10:43 सम्म रोग बेला रहनेछ। 10:43 देखि 12 बजेसम्म उद्योग बेला रहनेछ। 12 बजेदेखि 1:17 सम्म चर बेला रहनेछ। 1:17 देखि 2:35 सम्म लाभ बेला रहनेछ। 2:35 देखि 3:52 सम्म अमृत बेला रहनेछ। 3:52 देखि 5:09 सम्म काल बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोहेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिन्छ। तपाईहरूले आफ्नो नित्य तथा नैमित्त कार्यहरूलाई लाभ अमृत र सोहेलामा गर्नुभयो भने तपाईहरुको दिन तपाईहरुले गरेका कार्यहरू सफल हुने सम्भावना बढेर जानेछ। त्यही भएर लाभ अमृत र सोहेलालाई मध्यनजरमा राखेर कार्यहरू गर्नुहोला। अब लागौं राहुकाल, यमघण्टकाल, गुलिका काल र अभिजित मुहूर्ततर्फ। 6:56 देखि 8:36 राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 10:19 देखि 12:02 यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 1:44 देखि 3:27 गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण कार्यहरू तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:34 देखि 12:28 अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं सोमबारतर्फ। सोमबार गर्न हुने शुभ कार्यहरूतर्फबाट सुरु गरौं। वाहन तथा कपडा खरिद गर्नका लागि शुभ मानिन्छ। यात्रा तथा पार्टी समारोहमा जानका लागि शुभ मानिन्छ। चन्द्र सम्बन्धी कार्यहरू जस्तै चामल, अन्न, जल, चाँदी तथा दुधजन्य सामग्री या गाई तथा दुधालु पशु खरिद गर्न आदिका लागि राम्रो मानिन्छ। कुनै पनि चलायमान तथा छिटो कारोबार हुने कार्यहरू गर्न शुभ मानिन्छ। पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू गर्नका लागि शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। नयाँ नोकरी तथा व्यापार व्यवसायको सुरुवात गर्नका लागि शुभ मानिँदैन। पूर्व दिशातर्फ लामो दीर्घ यात्रा गर्न शुभ मानिँदैन। हिंसा, काटमार तथा अन्य क्रूर या निर्दयी कार्यहरूका लागि यो दिन राम्रो मानिँदैन। अब लागौं कृष्ण पक्ष चतुर्थी तिथितर्फ। यो रिक्ता तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धका लागि पनि यो चाहिँ शुभ मानिन्छ। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्न या यो तिथिमा उत्तम मानिन्छ तथा ऋणबाट छुटकारा पाउनका लागि पनि यो तिथिमा ऋण चुक्ता गर्दा उत्तम मानिन्छ। सामान्यतया यो तिथिमा मांगलिक कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौं शकुनी करणतर्फ। शकुनीकरण पाप स्थिर करण हो। यो करणलाई काली देवीद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। औषधि सेवन गर्न या बनाउन उपयुक्त मानिन्छ। साथै कुनै पनि जडीबुटीसँग सम्बन्धित कार्यहरू, उपचार तथा स्वास्थ्य सम्बन्धी कार्यहरू गर्न उपयुक्त मानिन्छ। तन्त्र मन्त्र साधनाको लागि उपयुक्त मानिन्छ। यो करणमा कतिपय अघोर तथा तान्त्रिकहरूको काला जादुको साधना पनि गरेको पाइन्छ। कुनै पनि किसिमको वृक्षारोपण गर्न उपयुक्त मानिन्छ। कालिया काल भनेको समय हो जसले परिवर्तन पनि दर्शाउँछ। एक स्थितिबाट अर्को स्थितिमा दर्शाउने भएका हुनाले यो करणलाई विकास या परिवर्तनसँग सम्बन्धित कार्यहरू पनि उपयुक्त मानिन्छ। अब लागौं शोभन योगतर्फ। देवता बृहस्पति, ग्रहदेव सूर्य। शुभ कार्य यात्राका लागि यो योग अति शुभ मानिन्छ। यो योगमा गरिएका यात्रा त शुभ फलदायी सिद्ध हुनेछ। यात्रामा कुनै पनि किसिमका बाधा असुविधा आदि हुँदैन। यात्रा सफल हुनेछ भन्ने मान्यता रहेको छ। अब लागौं भरिणी नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। कुनै पनि रचनात्मक तथा कलात्मक कार्यहरूका लागि शुभ मानिन्छ। यो यमराजको नक्षत्र भएको कारणले विनाश, प्रतिस्पर्धा, विवाद तथा युद्ध तथा निर्दयी कार्यहरूका लागि उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलाप, प्रजननसँग सम्बन्धित तथा कृषिजन्य कार्यहरू बिउ बिजन राख्न या छर्नका लागि पनि शुभ मानिन्छ, उत्तम मानिन्छ। कुनै पनि कार्यहरू समापन गर्नु परेमा यो नक्षत्रमा गर्दा उत्तम मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू तथा जोगिएर बसेका कार्यहरू या आफूले व्यवस्था गरेका कार्यहरूलाई पुनर्विचार गर्नका लागि पनि उपयुक्त मानिन्छ। उपवास, व्रत र अन्य शुद्धिकरण संस्कारको लागि पनि उपयुक्त मानिन्छ। बच्चा तथा बालबालिकाहरूसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। आत्मअनुशासन तथा तपस्या साधनाका लागि पनि अति शुभ मानिन्छ। अशुभ कार्यहरूतर्फ लागौं। यात्राका लागि अशुभ मानिन्छ। यो दिन यात्रा गरेमा अनेक बाधा, अडचन, रुकावट आउने तथा निर्धारित समय या गन्तव्यमा पुग्न सकिने भन्ने विश्वास रहेको छ। कुनै पनि कार्यहरूको सुरुवात गर्न शुभ मानिँदैन। माथि उल्लेखित कार्यहरू बाहेक यो नक्षत्र उदयको समयमा ठूला तथा महत्त्वपूर्ण निर्णयहरू लिन अशुभ मानिन्छ। यो दिन लिएका निर्णयहरू तपाईहरूको अपरिपक्व हुन सक्छ। अब लागौं राशिफल खण्डतर्फ। पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने राशिफल खण्डको सुरुवात गर्नेछौँ, तर तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। सुरुमा सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायको लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि साथ र सहयोग मिल्न सक्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो र राज्यबाट भइरहन्छ। स्वास्थ्यले साथ नदेला। यो समय अवधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनका लागि उत्तम मानिन्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक संकट आदिको भय रहन्छ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन शान्त रहनेछ। पढाइमा पनि मन जाँदैन। निराशाजनक फल हात पार्न सक्छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौं मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अडचन आउनेछ। घाटा बाधा आदिको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा मन जाँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। सोचे अनुरूपको हुनेछ। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। र तपाईहरूलाई आफ्नो मनका जिज्ञासा मनोकांक्षाहरू पनि तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।